स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो निरन्तरको फलोअप विषय पूर्वमा झापा सेरोफेरोका निजी मेडिकल तथा डाक्टरहरूले कमिसनका लागि बिरामीहरूलाई भारतमा रेफर गर्दै जसरी बिरामीकै व्यापार गरिरहेका छन् त्यसको अन्त्य हुनैपर्छ भन्नका लागि दबाब स्वरूप छ। र यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन लगत्तै जिल्ला प्रशासन र जनस्वास्थ्य कार्यालयको सक्रियतामा त्यहाँ अनुगमन भएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय धनकुटाको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले 12 जना डाक्टरहरूमाथि छानबिन सुरु गरेको छ। यस क्रममा झापामा सञ्चालित विभिन्न 7वटा अस्पतालका 12 जना डाक्टरहरूलाई 3 दिनभित्र आफ्नो योग्यताको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, आम्दानी र सम्पत्ति विवरण पेश गर्न भन्दै पत्राचार गरिएको छ। यससँगै त्यहाँका निजी मेडिकल सञ्चालक र डाक्टरहरूमा स्वाभाविक त्रास उत्पन्न भएको छ। आज पावर न्युजमा हामी यसै विषयको फलोअप साथ प्रस्तुत छौँ।
कमिसन लिएर बिरामीलाई झापाबाट भारतको सिलिगुडी रिफर गर्ने डाक्टरहरू छानबिनको दायरामा तानिएका छन् भने सिलिगुडी पठाउनका लागि खोलिएका केही अवैध क्लिनिकहरूलाई सरकारले बन्द गराएको छ। न्युज 24 टेलिभिजनको पावर न्युजमा यो विषय प्रसारण भएसँगै सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा पनि यो विषयले प्रवेश पाएको थियो र यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिन गर्न निर्देशन दिएका थिए। त्यस लगत्तै भएको अनुगमनको क्रममा 4वटा स्वास्थ्य संस्था बन्द गराई 2 जनालाई पक्राउ गरिएको छ। झापाको चन्द्रगढी र भद्रपुर क्षेत्रमा सञ्चालित एक क्लिनिक, 2वटा फार्मेसी र एउटा ल्याबलाई औषधि व्यवस्था विभागको क्षेत्रीय कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय झापा, घरेलु तथा साना उद्योग कार्यालयको संयुक्त अनुगमन टोलीले बन्द गराएको हो र अनुगमन नियमित रूपमा अगाडि बढेको छ। अनुगमनका क्रममा बन्द भएका क्लिनिकहरू यस प्रकार छन्। Number 1, health home clinic Bhadrapur. बिना दर्ता 17 वर्षदेखि सञ्चालित हेल्थ होम क्लिनिक भद्रपुरमा औषधि व्यवस्था विभागमा दर्ता नभएका 30 किसिमका भारतीय औषधिहरू फेला परेको थियो। योग्यता नभएका व्यक्तिले बिरामी जाँच्ने गरेको फेला परेपछि हेल्थ होम क्लिनिकलाई बन्द गराइएको छ। डाक्टर नै नपढी बिरामी जाँच्ने गरेका भारत खोरीबारीका मनोहर समदारलाई हेल्थ होम क्लिनिकबाट पक्राउ गरिएको हो।
उहाँले चाहिँ भारत दार्जिलिङ जिल्ला घर बताउनु हुँदो रहेछ। अनाधिकृत तौरले चाहिँ भद्रपुरमा चाहिँ हेल्थ होम क्लिनिकको नाममा दाँत उखाल्ने, कान जाँच्ने गरिराख्नु भएको रहेछ वर्षौँदेखि। र उहाँको क्लिनिकमा चाहिँ अब हामी संयुक्त अनुगमन टोलीले निरीक्षण गर्न आउँदा विभिन्न अनाधिकृत किसिमको 30 प्रकारका औषधिहरू भेटाइएकोले उहाँमाथि छानबिन गरेर हामीले उहाँलाई लिएर जाँदैछौँ।
अनुभवको आधारमा बिरामी जाँच्दै आएका समदारलाई पक्राउ गरेपछि कस्ता व्यक्तिले क्लिनिक सञ्चालन गरिरहेका छन् भन्ने तथ्य समेत सतहमा आएको छ। बिरामी भारत रेफर गर्नका लागि यो क्लिनिक सञ्चालन भएको थियो भन्ने तथ्य यसले स्पष्ट पारेको छ। Number 2, Subhadra medical hall Bhadrapur. औषधि व्यवस्था विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता तथा नवीकरण नगरी सञ्चालन गरेको पाइएपछि सुभद्रा मेडिकल हलका सञ्चालक भद्रपुर 13 का अरविन्द कुमार मल्लिकलाई पक्राउ गरिएको छ। उनलाई सचेत गराउँदा गराउँदै पनि अटेर गरेको कारण पक्राउ गरी ठगी मुद्दा दायर गर्ने प्रहरीले जनाएको छ। मेडिकल अत्यन्तै फोहोर र दुर्गन्धित तथा बिल बिजक र आवश्यक कागजात नभेटिएपछि प्रशासनले बन्द गर्न निर्देशन दिएको थियो। तर उनले अटेर गरी पुनः सञ्चालनमा ल्याएकोले सञ्चालक समेत पक्राउ गरिएको प्रशासन कार्यालयले जनाएको छ। Number 3, Mechi public health laboratory Bhadrapur. Mechi public health laboratory Bhadrapur मापदण्ड विपरीत सञ्चालन भइरहेको भेटिएपछि बन्द गरिएको छ।
यो के दर्ता नगरी चलाउनु भएको हो कि के हो?
दर्ता भएको हो।
अनि खोइ के कागज मान्छे छैन।
होइन, जनस्वास्थ्यमा दर्ता गराएको हो।
घरेलुमा गराउनु पर्छ भन्ने अब उहाँ रामप्रसादजी आएपछि अनि थाहा भयो।
अनि यहाँ ल्याब टेक्निसियन चाहिँ तपाईँ हो?
होइन, म यहाँको कोही होइन, म हस्पिटलको स्टाफ हो। उहाँले के अरे अनुगमन आउँदैछ एकचोटि फाइल गरेर देखाइदिनु। उहाँ चाहिँ बम्बे जानुभएछ ट्रिटमेन्टको लागि, एकचोटि चाहिँ त्यही हिसाबले म आएको।
अनि यो देखाउनलाई मात्रै खोलेको हो कि यो त खोल्दै थियो त अनि हिजोतिर?
होइन, खुलै छ, खुलै छ उहाँको।
अनि टेक्निसियन चाहिँ को हो त? यहाँको टेक्निसियन को हो त, ल्याब टेक्निसियन?
टेक्निसियन अहिले बिदामा गएछ, मैले चाहिँ खोलेर देखाइदिएको कि यो फाइल देखाउनलाई मात्रै।
ल्याबमा प्रयोग हुने केमिकलको म्याद गुज्रिएको पाइएको छ। औषधि व्यवस्था विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता र नवीकरण नगरी सञ्चालन गरेको तथा बिना बिल बिजक कारोबार गर्ने गरेको फेला पारिएपछि यसलाई बन्द गरिएको हो। नम्बर 4, युनिक आयुर्वेदिक अस्पताल चन्द्रगढी। औषधि व्यवस्था विभागमा 2 वर्षदेखि नवीकरण नगरी सञ्चालन गरिएको युनिक आयुर्वेदिक औषधि पसल चन्द्रगढीलाई पनि प्रशासनले बन्द गराएको छ। सञ्चालक भोला प्रसाद शाह जिल्ला आयुर्वेदिक औषधालय सङ्खुवा सभामा कार्यरत रहेर जिल्ला आयुर्वेदिक औषधालय झापाका कर्मचारी मनोज कुमार पण्डितलाई औषधि विक्रेतामा समावेश नगरी सञ्चालन गर्न दिएको अनुगमनको क्रममा फेला परेको थियो। सञ्चालक शाह सरकारी कर्मचारी भएर धेरैतिर आयुर्वेदिक औषधि पसल सञ्चालन गरेको र बिना बिल बिजक कारोबार गरेको भेटिएको तथा आवश्यक कागजात नभेटिएपछि यसलाई पनि बन्द गरिएको हो।
पहिलोचोटि भद्रपुर मेची अञ्चल अस्पताल, त्यसपछि भद्रपुर बजार अनि चन्द्रगढी बजार। त्यहाँ अनुगमनको क्रममा चाहिँ नि केही दुई तिनवटा पसल बाहेक 7वटा पसल, औषधि पसल, हलहरू, फार्मेसीहरू चाहिँ नि ढोका लक गरेर चाहिँ भागेको अवस्था पनि पाइयो। र त्यसमध्ये चाहिँ नि केही औषधि पसलहरूमा चाहिँ नि दुर्गन्धहरू आइराखेको, औषधिहरूको चाहिँ खरिद बिक्री गरेको चाहिँ बिलहरू नराखिएको, सेवाग्राहीलाई बेचेको चाहिँ नि औषधिका बिलहरू राख्नुपर्ने कानुन बमोजिम चाहिँ राखेको नदेखिएको र जुन प्रमाणपत्र समेत फेल भएको एक वर्षसम्म भएकोले सुभद्रा मेडिकललाई हामीले चाहिँ बन्द गऱ्यौँ। बन्द गरिसकेपछि चाहिँ नि फेरि खोलेकोले कारवाहीको क्रममा हामीले चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा थुनामा राखेर चाहिँ कारवाही पनि अगाडि बढाएका छौँ। यस सन्दर्भमा चन्द्रगढीमा पनि हामीले चाहिँ नै अब्जर्भ गर्दाखेरि चाहिँ सामान्य त्रुटिहरू नर्मल्ली घरेलुमा दर्ता हुनुपर्ने, जनस्वास्थ्यमा दर्ता हुनुपर्ने कुराहरू चाहिँ नै उहाँहरूलाई थाहा नभएको, थाहा भएर पनि नगरेको त्यस्ता कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको र केही ल्याबहरूमा चाहिँ नै तत्काल अहिले चाहिँ नै ल्याब असिस्टेन्टहरूले चाहिँ नै चलाइराखेको ठाउँमा चाहिँ नै ल्याब चाहिँ नै के अरे लाइसेन्सहरू अनुमति बेगर चाहिँ चलाइरहेको अवस्था र चन्द्रगढीमा एउटा युनिक आयुर्वेदिक औषधालय त्यो चाहिँ नि यहीँका चाहिँ नै मनोज कुमार गुप्ता भन्ने वैद्यले चाहिँ आयुर्वेदिक औषधालय चन्द्रगढीमा काम गर्ने चलाइरहेको अवस्था अर्काको नाममा र निज अमुक व्यक्ति चाहिँ जो लाइसेन्सवाला हुनुहुन्छ उहाँ चाहिँ सङ्खुवासभामा काम गरिराख्नु भएको अवस्था देखिएको र त्यो औषधि पसललाई हामीले चाहिँ तत्काल बन्द गऱ्यौँ। अनुगमनको क्रममा चाहिँ आयौँ र यहाँ पनि हामीले चाहिँ यहाँ बिर्ता सिटीमा हामी अहिले छौँ। यस अगाडि हामीले कन्काई, बिएमसी, मनमोहन लगायत चाहिँ यहाँ औषधि पसलहरूमा चाहिँ नि बजरङ्ग मेडिकल हल लगायतका मेडिकलहरूमा चाहिँ अनुगमनको क्रममा चाहिँ नि हिँडिरहेका छौँ र बिर्ता सिटी आइपुगेका छौँ। यही सन्दर्भमा चाहिँ केही फर्माहरूमा चाहिँ नि हामीले चाहिँ मनोदीपक औषधिहरू चाहिँ नि डाक्टरको स्याम्पलको लागि प्रयोग गरिएका राखिएका औषधि पसलमा बेच्न राखिएको धेरै मात्रामा त्यसको क्वान्टिटी भेटिएको र अन्य मनोदीपक औषधिहरू जो चाहिँ बेच्नको लागु औषध ऐनले पनि अनुमति लिएर राज्यबाट अनुमति लिएर बेच्नुपर्ने त्यस किसिमका मनोदीपक औषधिहरू पनि बेच्न राखेको अवस्था पाइयो।
यी बाहेक पनि SS medicine centre group Bhadrapur, ऊ dental clinic Chandragadhi, Bajrang medical Birtamod, Shiwakoti medical Birtamod, Aama Ba pharmacy Birtamod, Medica pharmacy Birtamod, Shiwakoti medical hall बिर्तामोडलाई प्रशासनले सचेत गराएको छ। अनुगमनको क्रममा मापदण्ड विपरीत पाइएपछि एक साताभित्र औषधि व्यवस्था विभागको क्षेत्रीय कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ।
पाँचवटा संस्था अनुगमन गर्दाखेरि अब केही संस्थाहरू चाहिँ अब स्वीकृति प्राप्त भएका तर चाहिँ मापदण्ड अनुरूप चाहिँ त्यो नभएका देखिएको छ र दुईटा संस्थाहरू चाहिँ एउटा शुभलक्ष्मी डायग्नोस्टिक सेन्टर र झापा डेन्टलको चाहिँ नवीकरण म्याद पनि सकिएको, र चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ नचलेका जस्तो देखिएको छ। र त्यसमा चाहिँ हामीले यहाँ आएर त्यो सबै डकुमेन्टहरू ल्याएर जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन पेस गर्यो। प्रतिवेदन पेस गरे पश्चात चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ मापदण्ड अनुरूप नभएमा जिल्ला जनस्वास्थ्य कार्यालयबाट कारवाहीको प्रक्रिया अगाडि बढाउने भन्ने चाहिँ पत्र लेखे आएको बमोजिम हामीले चाहिँ त्यो पाँचैवटालाई हामीले चाहिँ त्यो सोधेका छौँ। र शुभलक्ष्मी डायग्नोस्टिक सेन्टरको चाहिँ स्वीकृति म्याद पनि सकिएको र त्यो त्यसको आफ्नो शाखा भनेर चाहिँ यो यातायात व्यवस्था कार्यालय अगाडि त्यहाँ चाहिँ एउटा कोठामा खोलिएको र त्यसको चाहिँ स्वीकृति नदेखिएको, जस्तो शाखा राख्ने भन्ने त्यस्तो स्वीकृति नभएको र उसको मूल संस्था चाहिँ बिर्तामोडको अतिथि सदन जाने बाटो जुन नेपाल ब्याङ्क छेउमा त्यहाँ भएको, तर त्यो उसको पनि नवीकरणको म्याद चाहिँ सकिसकेको हुनाले हामीले चाहिँ त्यो के कति कारणले चाहिँ त्यो तपाईँको चाहिँ त्यो संस्था शाखा त्यहाँ खोलियो र तपाईँको नवीकरण म्याद पनि सकिएको हुँदा तपाईँको संस्था किन बन्द नगर्ने र केही कारण भए 3 दिनभित्रमा चाहिँ जवाब पेस गर्नु होला भनेर हामीले त्यसलाई त्यो कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ भने अर्को यो झापा डेन्टलको पनि म्याद सकिएको 1 वर्षभन्दा बढी नै भइसकेको र उसलाई पनि हामीले चाहिँ अब तपाईँको संस्था के कति कारणले बन्द गर्नु नपर्ने हो भनेर चाहिँ हामीले चाहिँ 3 दिनभित्रमा चाहिँ जवाब पेस गर्नु होला भनेर हामीले चाहिँ त्यो लेखेर पठाएको छ। र सायद अब हाम्रो 3 दिन अब आजसम्म पुरा हुन्छ र भोलिसम्ममा उनीहरूले चाहिँ अथवा भोलिसम्म पुरा हुन्छ र भोलिसम्ममा त्यो जवाब पेस गर्लान् र उनीहरूको जवाब चाहिँ सन्तोषजनक नभएमा हामीले चाहिँ यो प्रचलित ऐन कानुन बमोजिम उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने त्यो एउटा त्यो हामीले चाहिँ लेखेर पठाएका छौँ।
चिकित्सा शास्त्र नै नपढेका नक्कली डाक्टर भारतका मनोहर समदार जस्ता व्यक्तिको उपचारको कारण बिरामीको रोग निदान हुँदैन र भारत रिफर गर्न र कमिसन कुम्ल्याउन उनी जस्ता धेरै व्यक्ति झापामा क्रियाशील रहेका छन्। चिकित्सा शास्त्र नै नपढेका व्यक्तिले बिरामी जाँच्दा झापाकै स्वास्थ्य संस्थाहरू बदनाम भइरहेका छन्, जसको अनुगमन गरेर गलत धन्दा गरिरहेकाहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ।
दर्शकवृन्द, नेपालका बिरामीहरूलाई भारतमा रेफर गरे बापत कमिसन खाने डाक्टरहरू एक ठूलो छानबिनमा परेकाले झापाका त्यस्ता डाक्टरहरूमा छटपटी सुरु भएको छ। अनुगमनपछि सरकारले मापदण्ड विपरीत सञ्चालित 4वटा स्वास्थ्य संस्था बन्द गराई 2 जनालाई पक्राउ गरेसँगै बढेको त्रासका कारण कमिसनको खेलमा डुबेका कतिपय डाक्टरहरू सम्पर्कविहीन समेत हुन थालेका छन्। तर निर्मम सत्य यही नै हो कि नेपाली बिरामीहरूलाई भारतमा रेफर गरेर कमिसन खाने डाक्टर तथा मेडिकलहरूलाई कारबाही हुनैपर्छ। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर नेपालको भारतीय सीमावर्ती पूर्वी क्षेत्र, विशेष गरी झापामा केही सीमित डाक्टर तथा निजी मेडिकलहरूले कमिसनका लागि बिरामीहरूमाथि गरिरहेका चरम आर्थिक शोषण र अमानवीय गतिविधिबारे बोलिरहेका छौँ र उनीहरूलाई सरकारले कारबाही थाले बारेको विषयको फलोअपमा अबको प्रसङ्ग तिनलाई कारबाही हुनै पर्ने बारे।
हामीले पावर न्युज प्रसारण गरेपछि निरन्तर झापाका अस्पताल र मेडिकल सेन्टरहरूको अनुगमन भइरहेको छ। अनुगमनका क्रममा नक्कली डाक्टरले बिरामी जाँचेको फेला परेको छ भने केही मेडिकल सेन्टरले सरकारी नियमको पालना गरेको पाइएको छैन। भारतका अस्पतालहरूमा बिरामी रेफर गरेर कमिसन खानैका लागि मेडिकल सेन्टरहरू बिना दर्ता सञ्चालित छन् भने केही दर्ता भएका मेडिकल सेन्टरहरूबाट पनि डाक्टरहरूले बिरामीलाई भारत रेफर गर्न थालेको गुनासो बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय धनकुटाको निर्देशनमा जिल्ला प्रशासन कार्यालय झापाले 12 जना डाक्टरमाथि छानबिन सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय झापाले जिल्लामा सञ्चालित विभिन्न 7वटा अस्पतालका 12 जना डाक्टरहरूलाई आफ्नो योग्यताको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, आम्दानी र सम्पत्ति विवरण पेश गर्न भन्दै गोप्य पत्र काटेको हो। यसरी छानबिनमा परेका डाक्टरहरूमा मेडिका हस्पिटल बिर्तामोडका अर्थोपेडिक डाक्टर आनन्दराज खनाल, ममता घिरैया, कञ्चनजङ्घा हस्पिटलका डाक्टर रञ्जित यादव, बिर्ता सिटी हस्पिटलका डाक्टर मेघना तिवारी, डाक्टर राम भक्त, बजरङ्ग मेडिकलका डाक्टर डीके आचार्य, डाक्टर विकास कुमार गुप्ता, कन्काई हस्पिटलका डाक्टर मुकेश शाह, डाक्टर स्वतन्त्र शाह, शङ्कर हस्पिटलका डाक्टर दीपा थापा, मनमोहन हस्पिटलका डाक्टर प्रदीप केसी र विगतमा झापाका हस्पिटलहरूमा कार्य गरेर हाल नर्विक हस्पिटल काठमाडौँमा कार्यरत डाक्टर निरज श्रेष्ठ रहेका छन्।
अहिले यो हामीले चाहिँ गोप्य रूपमा यी पत्रहरू बुझाएको जो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चल छ हाम्रो, यसले चाहिँ अख्तियार दुरुपयोग अथवा अकुत सम्पत्ति चाहिँ कमाएको र गैर कानुनी रूपले चाहिँ चलेका औषधालयमा बसेर डाक्टरहरूले चाहिँ चेक जाँच गर्नुभएको र यहाँबाट चाहिँ विदेशतिर चाहिँ कमिसन खाएर चाहिँ बिरामीहरूको चाहिँ रिफर गर्ने गरेको र आफ्नो वार्षिक आय बमोजिमको चाहिँ ट्याक्स पनि बुझाउने नगरेको भन्ने कुरो उजुरीको आधारमा हामीले चाहिँ यसकै लगभग यिनै कुराहरूलाई लिएर चाहिँ डाक्टर साहबहरूलाई चाहिँ हामीले चाहिँ जति उजुरीहरू पर्न आएका छन्, यसमा चाहिँ केही 5-6 जना मेची अञ्चल अस्पतालको डाक्टर साहबहरू पनि पर्नुभएको छ। त्यसको अलावा अन्य जुन झापामा सञ्चालित अन्य प्राइभेट हस्पिटलहरू छन्, ती हस्पिटलमा रहेका डाक्टर साहबहरूलाई पनि सो चिठी चाहिँ हामीले थमाएर त्यसको प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पनि माग गरेका छौँ।
झापाका कतिपय मेडिकल डायग्नोस्टिक सेन्टर अस्पतालमा कार्यरत ओपीडीका डाक्टरहरूले बिरामीको स्वास्थ्य परीक्षण गर्दा गरिने lab test, CT scan, video x-ray र एमआरआईबाट 30 देखि 40% सम्म कमिसन लिने गरेको र कतिपय डाक्टरहरूले नेपालका ल्याब मात्र नभई भारतको सिलिगुडीका विभिन्न अस्पतालहरूमा बिरामी रेफर गरी वर्षौंदेखि 20% सम्म कमिसन लिने गरेको पाइएपछि अख्तियारले यस्तो कदम चालेको हो। मेडिकल माफियाहरू हाबी भएकै कारण नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा हुँदाहुँदै पनि कमिसनको चक्करमा बिरामीहरूलाई भारतको महँगो सुविधा लिन बाध्य पारिँदै आएको छ। कमिसन खोर अस्पताल, मेडिकल सेन्टर र डाक्टरहरूका कारण झापाका स्वास्थ्य संस्थाहरू बदनाम हुँदै गएका छन् भने उपचारका नाममा दैनिक लाखौं रुपियाँ भारततर्फ गइरहेको डरलाग्दो तथ्याङ्क छ र यस्तो धन्दामा संलग्नहरूलाई तत्काल कारबाही हुनैपर्छ।
दर्शकवृन्द, एक नेपाली बिरामी हुँदा अर्को नेपाली त्यसैको नाममा कमिसन खानका लागि अर्को देशको मेडिकल तथा निजी डाक्टरलाई रेफर गर्दछ। सामान्य मानवीय व्यवहार पनि नगरी निर्मम आम्दानीको खेती गर्दछ भने त्यस्तालाई कारबाही नगरिदिँदा यो देशमा सुशासन र असल व्यवस्था कसरी होला? यस विषयको सत्य उदाङ्ग भइसकेको र सरकारले प्रक्रिया समेत अघि बढाइसकेकाले कारबाही हुनैपर्छ भन्नार्थ हामी दबावका साथ बोलिरहेका छौँ र बोलिरहन्छौँ। अनि यति आजको पावर न्युज चाहिँ। रिपोर्टिङका लागि झापामा टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।